You know pasture, what pasture means?
दाजु दाजु नमस्कार, प्रकाश दाजु।
नमस्कार भन्नुहोस्।
मैले ओपन सेक्रेट खोल्दैछु आज, साथीहरू जम्मा हुँदै हुनुहुन्छ, एकछिनमा खोलौँला होइन?
डाइरेक्ट त मलाई भन्नु परेन, मलाई भन्नु परेन, साथीहरूलाई भन्नु।
होइन होइन, तपाईँको व्यक्तिगत
I stop here, I stop here. मलाई सम्बोधन म भन्नु परेन, I stop here.
होइन, तपाईँसँग सम्बन्धित व्यक्तिगत कुरा होइन, मेरो व्यक्तिगत पर्सनल कुरा हो। तर पनि यहाँ साथीहरूसँग एकचोटि म बुझ्छु कसरी चल्नु भएको छ मार्केटमा, के छ कसो छ, म मात्रै हो कि अथवा म लक्कीली त्यो ठाउँमा पुगेँ कि थाहा भएन होइन। तर धेरै पनि होइन, तर हुँदो रहेछ कि चाहेर मान्छेले एउटा इच्छा आकाङ्क्षा राखेर अगाडि बढ्यो भने मार्केटले दिँदो रहेछ कि सर दाजु हेर्नुहोस् है, मेरो सर, मेरो दाइ, मेरो प्रकाश दाजु, मैले भन्न खोजेको के हो भने मलाई चाहिँ अलिकति बोल्ने चान्स माथि त कमै मिल्छ, मान्छे बोलिरहेको हुन्छ, बोल्यो भने एक अर्कामा चाहिँ एकदम अब एकदम भइरहेको हुन्छ कि डिस्कस भइरहेको हुन्छ, त्यसमा फेरि बोल्न अलिकति त्यति इच्छा भन्दा पनि अलिकति मौका पनि पाइँदैन, इच्छा पनि लाग्दैन, फेरि किन बोल्नु र व्यर्थमा, आफूलाई भइरहेछ त के पब्लिकको लागि किन बोल्ने त, आफू बन्यो भने अरूलाई किन बनाउनु पर्यो र भन्ने पनि लाग्छ। अनि कस्तो लाग्छ भने यो पब्लिक प्लेटफर्ममा आइसकेपछि कम्तीमा फलानु मान्छे यसरी यसरी आएको थियो
राजेश गुरु तपाईँ अघि सुन्छु भने होइन, कति बोल्या कति बोल्या, अघि सुन्छु भने नि तपाईँ।
होइन। अनि घुमन्तजी सुन्नु न, तपाईँको कस्ता कस्ता मान्छेहरू अझै आउँदै
एकचोटि एकचोटि मिल्यो भनेर सधैँ तपाईँको कुरा मिल्छ त गुरु यार, एकछिन अरूलाई पनि बोल्ने मौका दिनु न।
होइन, मिल्यो भने होइन नि, मैले अब त त्यो कुरा त मेरो अलग छ। अनि त्यही त, ल ल अब अगाडि बढ्नुहोस्, के भन्दै थिएँ रोक्नुभयो बिचमा।
अनि के भन्नुहुन्छ किन?
किन खुट्टा ढोगेको छ?
हजुर हजुर, बोल्नु न बोल्नु, किन काट्नुहुन्छ? अरू साथीहरू अघिको रुम बन्द गरे जस्तो लाग्यो है।
हो,
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् हजुर, हामी सुनिरहेको छौँ। राजेशजी सुरु गर्नु।
अनि ठिक छ दाजु, मैले दाजु ठिक छ त। होइन, मैले भन्न खोजेको मार्केट त अब मेरो विचारमा चाहिँ अब अलिकति अगाडि नै बढ्छ, झुकाउने खेल त मार्केटको हुँदै हुन्छ, हामीले नसोचेको नतिजा चाहिँ
अँ
आइतबार कतिवटा ब्याङ्कले सर्किट हान्छ अरे त्यति भनिदिनु, म अनि सुन्दिनँ लु भन्नु।
प्राप्त
कतिवटाले?
आइतबार त तपाईँको चाहिँ अब किन भन्दा यो उनै छ के माहौलै यसरी बनिरहेको थियो कि आइतबार ब्याङ्कले चाहिँ 4-5वटा ब्याङ्कले सर्किट हान्छ होइन। अनि कम्तीमा अरूले साथ देला नदेला अलिअलि अलिअलि अरू सेक्टर पनि बढ्छ, 80 पोइन्टभन्दा माथि बजार बढ्छ जस्तो लाग्छ मलाई आइतबार पनि।
ल धन्यवाद राजेश सर।
त्यहाँनिर है बिहानमा के खेल हुन्छ भने बिहानमा चाहिँ अलिकति अत्ताउँछ है, फेरि त्यति बेला आत्तिनु भएन। अलिकति फर्स्ट आवरमा 1-2 घन्टा अलिकति मान्छेलाई अत्ताउने खेल पनि हुनसक्छ। त्यहाँनिर खेल किन हुन्छ भन्दाखेरि कुनै पनि मान्छे ठुलो मान्छे चाहिँ अपरेटरले आएर माथिबाट कित्ता खनाइदिएर सबैलाई चाहिँ बढार्ने होइन कि त्यहाँनिर मास सेन्टिमेन्ट के जोडिरहेको छ भने बजार 2600 के भन्छ 2580बाट माथि फर्केको थियो बजार।
हेलो हेलो हेलो।
अब चाहिँ यहाँसम्म गइसक्यो, अलिकति चाहिँ बुकिङ गर्नुपर्छ है, हामी चाहिँ भाग्नुपर्छ भन्ने मान्छे भाग्दै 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 छिर्दै भाग्दै छिर्दै भाग्दै छिर्दै गरिराख्ने नि मान्छेहरू बुल बजारमा झुक्किन्छ कि ट्रेडरहरू नै झुक्किन्छ धेरै। इन्भेस्टर त बरु ल मैले किनेको ठाउँमा आएको छैन अथवा मैले यहाँ किनेको एकछिन रोक्छु बस्छु भनेर बस्छ नि त ट्रेडरहरू। जस्तै म पनि त्यो ट्रेड गरेर हेरेको हो, तर मैले ट्रेड आज चाहिँ किनेर पर्सि 3 दिनमा बेच्ने भन्ने चाहिँ मेरो चाहिँ माइन्डसेट भन्दा पनि मैले अर्कै चाहिँ आफ्नै सूत्र लगाएर मैले चाहिँ तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुँदैन 3 वर्षमा 15 लाखबाट 2 करोडको चाहिँ पोर्टफोलियो मैले जम्मा गरेँ। पत्याउनुहुन्छ तपाईँहरू? प्रमाण दिनुपर्छ भने दिन्छु र कसरी कमाइस् भन्नुहुन्छ कसैले सोध्नुहुन्छ भने म चाहिँ यो बताउन तयार छु। ल,
र सुनौ सुनौ हजुर, अब यतिको ज्ञान गुण चाहिँ सुन्नुपर्छ है जेवानी।
बताइदिनु बताइदिनु।
1 करोड 85को लोन त लिएको होइन?
तर होइन, योभन्दा बढी गराउन तपाईँहरूले पनि सक्नुभयो होइन। मलाई त अलिकति किन भन्दा सानो रकमबाट सुरु गरेको थिएँ, मलाई चाहिँ राम्रै सफलता हासिल गरेँ। यद्यपि म विज्ञ भएर होइन, तर पनि
कति वर्षमा सर त्यो 15 लाखलाई 2 करोड?
3 वर्षमा सर, 3 वर्षमा, 3
एक वर्ष
3 वर्षमा?
वर्षमा।
एक वर्ष भन्नुभयो त अघि।
हजुर हजुर, मैले आइपिओ साइपिओ भर्न थालेको त 4 वर्ष भयो होइन।
अघि एक भने होइन?
सेकेन्डरीमा फुल्ली छिरेर म चाहिँ अगाडि बढ्न थालेको 3 वर्षमा चाहिँ।
ल ल, प्रमाण चाहियो अब चाहिँ, प्रमाण प्रमाण चाहियो पहिला।
त्यो लोन पोर्टफोलियो बढाउनु भयो कि के गर्नुभयो कि कसरी गर्नु?
त्यो 13 गुणा भयो नि त हो।
अहिलेसम्म चाहिँ
15 लाखलाई 3 वर्षमा 3 करोड बनायो है, प्रमाण चाहियो पहिला।
13 गुणा भन्दा 270% मेरो पोर्टफोलियो बढ्यो 3 वर्षमा।
कहाँ सर, 15 लाखले 2 करोड बनायो भने त 15 13 गुणा भयो नि सर।
कति हुन्छ पर्सेन्टको हिसाब गर्दाखेरि कति आउँछ, कति पर्सेन्ट आउँछ सर? हेर्नुहोस् त, हिसाब गर्नु त।
धेरै भयो नि सर, कहाँ भयो तपाईँको 200
270% भनेको त
दुई सय
300
होइन, त्यो
15 लाखको 100%
पर्सेन्टै भनेको 45 लाख हुँदा
क्लेम गरेपछि त्यो प्रमाण राख्नुपर्छ है।
भनेको 30 लाख भयो।
क्लेम गरेपछि चाहिँ प्रमाण राख्नुपर्छ, होइन भने पत्याउँदैन हावा गफ।
60 लाखमै 200% भयो त।
होइन, 270 मात्र होइन, मैले
तपाईँले 15
60
यहाँ
लाखबाट 30 लाख मात्रै
लाखमा कहाँ 200 पर्सेन्ट
तपाईँले
बनायो भने पनि
भयो?
देखाउनुपर्छ, स्टेटमेन्ट देखाउनुपर्छ।
देखाउनु पर्यो एकचोटि, 3 करोडको परेको कुरामा।
45 लाखमा 300% हुन्छ नि।
तपाईँले स्टेटमेन्ट देखाउनुपर्छ, होइन भने हावा गफ चाहिँ नदिनु। कोही यहाँ सबै सुई हानेर आएको नसडी हुँदैनन् होइन।
सबै देखाउनु त सम्भव नहोला। मेरो स्ट्राटेजी चाहिँ भन्छु म तपाईँहरूलाई, चाहनुभयो भने।
देखाउनु सक्नुहुन्छ भने देखाउनु, होइन भने गफ नहान्नु।
पछाडिको जिरो मिस्टेक भयो कि जस्तो लाग्यो सर, कुरो मिलेन यहाँ।
रिस्क हो, हुन सक्यो, हुन सक्यो, हुन सक्यो, हुन सक्यो। म अहिले ए 200
तपाईँले 15 लाखलाई 30 लाख
मार्केट नबुझे जस्तो यार हावा।
270 होइन, 1700% हो क्या हो?
मात्रै बनायो भने पनि देखाउनु पर्यो, त्यो त 3 करोडको परेको कुरा क्या।
Okay okay.
देखाउनुहोस् न।
कोही छ त, कोही छ त 3 वर्षमा 15 लाखबाट 2 करोड बनाउने व्यक्ति यहाँ तपाईँहरू क्लब हाउसमा कोही हुनुहुन्छ?
छन् होला, तर यहाँ आएर बोलेको चाहिँ उहाँले नै हो होइन, नबोलेको मान्छेको कुरा गरिँदैन। उहाँले बोल्नुभयो, अब
अनि 7 गुणा बनाउनु त हाम्रो सोनाम भाइ थियो, तपाईँ सोनाम मात्र भयो भने त अगाडि निक्लिनु भयो त।
उसले त देखाएको छैन, उसले देखायो त सोनाम भाइले।
होइन, उसले भनेको कुरा हामी भनेको कुरा
देखाउने लुकाउने कुरा अलग छ।
हेयरसे त hearsay Sanjeev sir, hearsay is no evidence भन्छ क्या कानुनमा।
विश्वास गर्छौँ नि त, हामी त विश्वास गर्ने मान्छे हो नि त।
मसँग उदाहरण छ है एकजनाको,
Hearsay is no evidence. त्यो सुनेको भरमा विश्वास गर्नु हुँदैन, कङ्क्रिट एभिडेन्स देखाउनु।
4 करोडलाई 55 बनाउने साथी छ है मसँग।
एभिडेन्स छ भने हालिदिनुहोस् न त, हेर्छौँ नि यहाँ, हामी पनि प्रेरित हुन्छौँ। ल हाल्नुहोस्, कसलाई हाल्नुहुन्छ हाल्नुहोस्, हामी प्रेरित हुन्छौँ।
तर मलाई साथ र हिम्मत फेरि मलाई चाहिँ मेरै ब्याकअपले दिएको हो। ब्याकअप मैले आफै निर्धारण गरेको, मेरो चाहिँ पैतृक सम्पत्तिबाट बा आमाको लिएर पनि गरे होइन सरहरू। मैले चाहिँ कम्तीमा महिनाको 1.5देखि 2 लाख।
तपाईँ त अनि टप 98%मा 2% ट्रेडर हुनुभयो त, हाल्नु नि त तपाईँ त, हामी प्रेरणा लिन्छौँ सर।
सुन्नु सुन्नु, मैले तपाईँहरूलाई अब खुलाउनै पर्यो। म चाहिँ कुनै पनि संस्था अथवा कम्पनीमा काम गर्दैछु महिनाको।
ल खुलाइदिनु, ल खुलाइदिनु। तपाईँले बरु कम्पनीहरू कुन कुन किन्नुभयो, हामी पनि सिक्छौँ नि त, भोलि अर्को मार्केटमा हामी काम लाग्ला नि त।
तपाईँले उही द्वन्द्वकालमा गाडिया पैसा फेल पार्नु भयो छुट्टै कुरा हो होइन, तपाईँहरूले आफैले थाहा पाएर चाहिँ, नत्र भने 15
ठिक छ, ठिक छ, ठिक छ, ठिक
एकाउन्ट
हो।
लाख 3 करोडको चाहिँ प्रमाण चाहियो।
यत्रो एकाउन्टेन्ट बसिरहेको छ न यहाँ, सरासर राति नै दिउँसो चाहिँ नपार्नुहोस्। एक एक पैसाको हिसाब गरिदिने दाईहरू हुनुहुन्छ होइन, त्यो हावा कुरा चाहिँ नगर्नुहोस्।
हजुर हजुर हजुर। ल ठिक छ त। मैले 2 करोडबाट
हामीलाई हावा भन्नुहुन्छ भने चाहिँ तपाईँले प्रमाणित गरिदिनुहोस्।
के अरे के भन्छ 15 लाखबाट 3 वर्षमा चाहिँ 2 करोड 1 करोड 1
हामी तपाईँलाई सपोर्ट, म त माले लिएर आउँछु तपाईँ जुन देशमा हुन्छ त्यो देशमा माले लिएर
त्यो त 1300%भन्दा माथि भयो त हो सर, तपाईँको क्यालकुलेसन मिले जस्तो लाग्यो त्यहाँ।
करोड 40 लाख। भयो भयो, अघि अघि हो, मैले अघि मिस्टेक गरेको छु एउटा जिरो हाल्न। तपाईँको मैले चाहिँ
होइन, तपाईँले 15 लाखबाट 30 लाख मात्रै भएको पनि प्रमाण देखाउनु न, अरू बाँकी रह्यो त्यो 3 करोडको छोडिदिनु। अब म त्यहाँ पुगेँ। ल
प्रमाण कसरी देखाउने सर?
के भनेको
एउटा एकैचोटि त बस्यो पोर्टफोलियो छ, त्यो पनि देखाउन सकिँदैन।
अब कसरी कसरी देखाउनुहुन्छ तपाईँको कुरा भयो होइन। अब त्यो 15 लाखलाई 30 लाख मात्रै बनाएको मात्रै पनि प्रमाण देखाउनु पर्यो अब चाहिँ।
अब त यहाँ जुम मिटिङ गरेर देखाउनु पर्ने भयो, देखाउनुलाई।
ए डिबीमा हाल्दैन हुन्छ।
ल रे। तर एउटा रहस्य नै छ कि तपाईँहरूले पताउनु हुन्न, यो विश्वास लाग्दैन कि सत्य कुरा मान्छेलाई पताउँदैन मान्छेले, त्यस्तो हुन्छ कि।
होइन, हामीलाई विश्वास लाग्यो तपाईँले त्यो द्वन्द्वकालमा चाहिँ कतै गाडिया पैसा झिकेर ल्याउनु भयो छुट्टै कुरा, हामीलाई त्यतातिर चाहिँ विश्वास लाग्यो होइन।
हजुर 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 हजुर।
अनि त्यो सुन्नु न, सर, त्यो द्वन्द्वकालमा गएको पैसा पनि झिकेर जाँदा ब्याङ्कले सोर्समा केवाइसी माग्दैन, माग्दैन, त्यत्तिकै डिपोजिट गर्नु दिन्छ।
उहाँको चाहिँ उहाँले अहिले पोर्टफोलियो सो गर्नुभयो भने हामी बिलिभ गरिहाल्छौँ नि। अहिले 3 करोडको पोर्टफोलियो होइन, अहिले कुनै हिचकिचाहट बिना विदाउट एकदमै फ्रिली 3 करोडको पोर्टफोलियो देखाइदिनु भइहाल्यो नि।
द्वन्द्वकाल तपाईँलाई होइन, सान झार्नु छ भने झार्नुहोस् क्या, हामीलाई जेलस बनाइदिनुहोस् न।
सुन्नु सुन्नु, मैले सुरुमा के गरेँ भने मैले चाहिँ 15 लाख पनि त्यत्तिकै भएको थिएन।
होइन, पत्याइदिउँ है, पत्याइदिउँ। राक्षसै नाम
त्यो
सुन्नुहोस् है,
रहेछ, राक्षसै रहेछ।
भइसकेको कुरा नभनिदिनु नि त, भइसकेको कुरा किन
सुरुमा 15 लाख मैले कसरी जम्मा गरेको भने मेरो चाहिँ कसरी जम्मा गरेँ, अलिअलि आइपिओ साइपिओको पैसा भयो, आफ्नो चाहिँ कमाएको पैसा भयो, मैले ऋण सिन काटिनँ, मेरो आफ्नै पैसा हो। अनि फेरि मसँग ब्याकअप के थियो भने
एकछिन म सबैलाई म्युट गर्छु एकछिन, त्यो इको आयो साह्रै।
त्यो इको आयो तपाईँहरू।
सर राक्षसलाई भैरव लगाइदिउँ, भैरव।
मेरो आवाज आइरहेको छ सर?
होइन, हाम्रो 15 लाखवाला साथी, तपाईँको कुरो एकदम इन्ट्रेस्टिङ लाग्यो। तपाईँ अहिले चाहिँ अब भन्न, हजुर हजुर,
ए ओम सर, पहिला राक्षस ब्रोलाई भैरव लगाइदिउँ क्या, राक्षस ब्रोलाई भैरव लगाइदिउँ।
होइन, भन्नु न अलिकति। मलाई एउटा जिज्ञासा मलाई जागेको क्या मनमा, उहाँको कुरो बडो इन्ट्रेस्टिङ होइन। तपाईँले एकदम मजाले भन्नुपर्दा अहिले चाहिँ स्क्रिप्ट तपाईँले भन्नु पर्दैन, कुन स्क्रिप्ट तपाईँको व्यक्तिगत जानकारीको कुरा हो, म सोध्न पनि चाहन्न होइन।
अहिले तपाईँ किन्दै हुनुहुन्छ कि बेच्दै हुनुहुन्छ, त्यति कुरा चाहिँ भनिदिनुहोस् ल।
म अहिले होल्डमा छु सर।
अनि त्यहाँबाट तपाईँ होल्डमा हुनुहुन्छ? ए ओके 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 ओके।
हो,
अनि यो कति सालको कुरा सर? यो रिसेन्टली यही 2022देखि 21-22देखि हो कि कहिले कुरा सर यो? 15को तिन।
अहिले 25 लायो, यो 25, 24, 23
दोहोरो सम्बन्धै
भनेपछि
तपाईँको
गर्नु पर्दैन क्या सर,
तपाईँले बेरिसमा नै बनाउनु भयो पैसा त्यत्रो?
दोहोरो सम्बन्धै गर्नु पर्दैन क्या।
बनाएँ त, बियरिसमा बनाएँ त मैले।
उहाँलाई एउटा डकुमेन्ट राख्दै भन्नु न, एउटा स्टेटमेन्ट राख्दै भन्नु न, स्टेटमेन्ट राख्दै भन्नु, अरू केही कुरै गर्नु पर्दैन क्या।
मलाई त बुलले भन्दा त बियरिसले दियो। बुल
यहाँ त्यो लम्बे तान हुन्छ क्या फेरि। स्टेटमेन्ट राखिदिनुहोस्
अब
पोर्टफोलियो राखिदिने हुन्छ के।
राक्षसजी। अँ राखिदिनुहोस्।
एउटा लजिक भन्दा पनि एउटा सामान्य कुराकानी म तपाईँलाई के गर्छु भने,
लजिक होइन सर, लजिक होइन। लजिक र फ्याक्टमा कुरा धेरै अन्तर हुन्छ। फ्याक्टलाई
होइन, तपाईँको गफ अलि माथिकै आयो होइन, तपाईँले 15 लाख रुपियाँ हालेर 30 लाख मात्रै बनाएको मात्रै पनि दिनु, म 1 लाख रुपियाँ थपिदिन्छु होइन।
ल कोही बोल्नै पर्दैन क्या।
3 करोडको त कुरै पर जाओस् ल।
एउटा सबुत देखाइदिनु न टक्क लाएर, ल देखाउनु त, ल एउटा केही चिरकटो हालिदिनु फेरि।
तपाईँ सेकेन्डरीमा डबल तेवर बनाएँ मैले, बुलिस पियरिसमा पनि भन्नुभयो होइन, त्यति मात्रै
हजुर,
हो,
गरिदिए पनि पुग्यो ल, धेरै पनि चाहिएन।
ए कैलाशपति दाइ, त्यो कैलाशपति दाइ, त्यो 1 लाख त मलाई थपिदिनु दाइ।
1 लाख रुपियाँ म थप्दिन्छु। होइन, उहाँलाई भने, उहाँको गफले गर्दाखेरि भने है, मैले फेरि अरू कुरा त्यो भएर भन्नु।
हामीले प्रुभ गर्नै पर्दैन, हामी उहाँले प्रुभ गर्ने हो। एउटा सानो इभिडेन्स दिनु हो भने त्यो पनि फ्याक्चुअल इभिडेन्स दिनु हो भने।
फेरि मसँग नि साथीहरू सरहरू हजुरहरूले भन्नुहुन्छ मसँग फन्डामेन्टल कम्पनी पनि छ, म एकदम टेक्निकल पनि हेर्छु अलिअलि जाने अनुसारको फन्डामेन्टलमा पनि लगानी गर्छु, डिभिडेन्ड पनि खान्छु। तर मैले चाहिँ एउटा चाहिँ माइन्डसेट के गरेँ पहिलादेखि भने, एउटा मार्केट फन्डाले पनि चल्छ है। तपाईँहरूलाई तितो लाग्ला, कोही कोहीले चाहिँ अलिकति परेको अब पछिको दिनमा चान्स मिल्ला नमिल्ला, मलाई चाहिँ त्यो चान्स मिल्यो। म जस्तै माइन्ड लगाएर अरू अरूले पनि कमाउनु भएको भए थाहा भएन, मार्केट भनेको धेरैको, तपाईँ हामी मात्रै होइन, सीमित मान्छेसम्म होइन। मैले चाहिँ के गरेँ भने कुनै पनि कम्पनी, फत्तुर कम्पनी एकदम चाहिँ गएको अब चाहिँ यो कामै छैन भन्ने कम्पनीहरू अथवा जसको राइट सेयर आउँदैछ भनेर एक वर्ष अगाडि न्युज आउँछ नि, जसले उसले चाहिँ तपाईँको चाहिँ कुन चाहिँ क्यापिटललाई नियुक्ति गर्ने भनेर आफ्नो चाहिँ फाइनेन्सियल त्यो ऊ पनि जोडिसकेका हुँदैन। न्युज आउँदा बित्तिकै मैले चाहिँ आफ्नो पोर्टफोलियोको 90% लगानी त्यो कम्पनीमा गरिदिएँ। त्यसपछि त्यो कम्पनी बढ्दै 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 राइट सेयर निकाल्ने बेलासम्म चाहिँ त्यो कति गुणा भयो त्यो मलाई मात्रै थाहा छ, तपाईँहरूले पनि बुझ्नुहोस्।
अनि देखाउनु नि त, देखाउनु भनिरहेको छौँ त अलिकति देखाउनु न तपाईँले।
त्यसपछि राइट सेयर सुन्नु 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 न मेरो स्ट्राटेजी, अनि मैले चाहिँ सुन्नु न, अनि राइट सेयर निकाल्यो, त्यसपछि पनि त्यो कम्पनी चाहिँ मैले जतिमा खाएको थिएँ त्यतिमा बेच्न पाएँ,
स्ट्राटेजी सोधेकै होइन है तपाईँले। यदि 15 लाखबाट 3 करोड बनायो भन्छ त्यो देखाउनु नि त। तपाईँले यहाँ दायाँ बायाँ तपाईँलाई केही सोधेको छ कसैले? देखाउनु त ल, एउटा चिरकटो देखाउनु, एउटा नेप्सेको स्ट्याम्प लगाएको एउटा चिरकटो देखाउनु न।
अनि त्यसपछि पनि फाइदा भयो।
3 करोड कमाउने मान्छेले ट्याक्स पनि तिर्छ होला।
अब नेप्सेले कहाँ स्ट्याम्प लगाइदिन्छ र? हुन त यो धेरै यो फ्रीमा ज्ञान बाँड्नु पनि हुँदैन हौ सर यहाँ आएर हुन त। मैले चाहिँ यस्तै गर्दै के, यस्तै यस्तै गर्दै, जस्तै मैले के सोचेँ भने मैले ब्याङ्कमा चाहिँ लगेर 5% 10%मा राखेँ भने त मेरो एक वर्षमा चाहिँ मैले 10 लाख राखेँ भने त 10%ले चाहिँ जम्मा 1 लाख रुपियाँ ब्याज त आउने हो नि। त ठिक छ त, आज 100 रुपियाँ स्टक किनिदिन्छु, राइट सेयर निकाल्छ, यो माथि जान्छ, बढ्छ, फन्डा हुन्छ, यो चाहिँ 400मा पुग्यो भने भोलि चाहिँ मूल्य समायोजन हुँदै जाँदाखेरि
देखाउनुहोस् न त, देखाउनुहोस् न त, कमाएको देखाउनुहोस्, कमाएको देखाउनुहोस् न त। हो, picture speaks a thousand word भन्छ क्या सर। एउटा देखाउनुहोस्,
मैले फटफटेबाट र बियर, सुन्नुहोस् सुन्नुहोस्, फटफटेबाट र बियरिसबाट धेरै कमाएँ, अनि चाहिँ हुँदैन है अब यो पैसा मेरो चाहिँ यसरी कमाएको मेरो।
एउटा फोटोले मेरो मुख बन्द गराइदिनुहोस् न त। मलाई देखाइदिनुहोस् न त, कमाएको देखाउनुहोस् न त। मलाई मेरो मुख बन्द गरिदिनुहोस् न त, मुख बन्द गरिदिनुहोस्।
तपाईँ नबोल्नु न, तपाईँ नबोल्नु न,
किन नबोल्नु म? तपाईँले क्लेम गरेपछि म बोल्दिनँ। पहिला त तपाईँको स्ट्राटेजी मलाई थाहा भयो भने त मैले पैसा कमाउँछु भने म बोल्दिनँ, किन
मेरो कि मेरो सुन्नु न एकछिन, सुन्नुहोस्। मैले चाहिँ मेरो 90% लगानी ल डुबे नि डुब्छ, जेसुकै गर्छ, म अझै
देखाउनुहोस् न ल, ल देखाउनुहोस्। एक वर्ष भइसक्यो, फाइनल स्टेटमेन्ट देखाउनु सक्नुहुन्छ?
कमाउन ठिक छ त, म होइन, म डुबे पनि कमाउन सक्छु, मेरो अझै उमेर छ, भोलिको दिनमा कमाउला गुमाउला आफ्नो ठाउँमा छ।
म किन बोल्नु? तपाईँले गर्दा सुन्नु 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 सुन्नु, तपाईँले गर्दा सुन्नु न, सुन्नु, मिस्टेक सिस्टेक छोडिदिनु।
कम्तीमा पनि नेप्सेमा लिस्टेड भएको कम्पनी यो डिलिस्ट अझै पक्कै हुँदैन, केही न केही फन्डा भएर खेलाडी भएर मात्रै यो कम्पनी अगाडि बढ्छ।
तपाईँले गर्दा यहाँ सुन्नु, मेरो कुरा सुन्नु न। तपाईँ मेरो कुरै सुन्नु न त, एकरो नबोल्नु न। सुन्नु, तपाईँ सुन्नु न मेरो कुरा तपाईँ सुन्नु क्या।
मेरो कुरा सुन्नु न तपाईँ, मेरो कुरा सुन्नु नि।
यहाँ तपाईँले गर्दा यहाँ सबै मान्छेले तपाईँलाई मोड दिएर तल किन गए भनेर तपाईँ बुझ्नु न। यो जाँड खाएर आएको छ, यसलाई यत्तिकै छोडिदिउँ भनेर भागे क्या सबै।
जाँड खाओस् कि भात खाओस् कि अमृत खाओस् कि जेसुकै खाओस् न, खान चाहिँ मान्छेको आफ्नो चाहिँ ऊ हुन्छ, कसरी रमाउँछ मान्छे, कसरी कमाउँछ भन्ने कुरा आफ्नो त्यो मान्छेको व्यक्तिगत तवरमा नजाऊँ कि सर होइन।
राक्षस भनेर मात्रै हुँदैन सर, आइडेन्टिटी बिल्ड गर्नुपर्छ जहिले हो नि। त्यो कर्मले, मान्छेको कर्मले गर्ने हो, गफले गर्ने होइन सर कुरा। तपाईँ 200 बढी पढ्नु भयो भन्दैमा तपाईँले गफ गर्नु पर्दैन।
मोड दिएर भागुन् कि मोड क्लब हाउस बन्द गरेर हिँडुन् कि मलाई फालुन् कि मलाई नलिउन्, मलाई बाल मतलब त्यो मलाई मतलबको कुरा भएन। तर पनि मैले कमाएको हो। कसरी कमाएँ भने तपाईँलाई चाहिँ अब के मेरो चाहिँ तपाईँ अब को नै हो र सबै प्रमाण जुटाउन देखाउनु पर्ने।
तल च्याट पढ्नुहोस् है, च्याट पढ्नुहोस्, तल तल च्याट पढ्नुहोस्। यहाँ मुख छाड्ने भइसके भनिसक्यो, अब तिनीहरूले
ए सुन्नेले सुनिराख तल बसेर, यो माइन्डसेट लगाउने कसरी कमाउन सकिँदो रहेछ त, कसरी हुँदो रहेछ त भन्ने कुरा सुन्नेले सुनिराख नि, बुझ्नेले बुझिरहेछ।
कसरी सकिन्छ? ल सिकाउनु नि त, ल ल ल सिकाउनु त, ल ल सिकाउनु त, ल
म जाँड खाएर बोले होला, तपाईँ महाजाँड खाएर
राक्षसले मास्टर डिग्री गरेको छ अरे है गफ दिनलाई।
ल सिकाउनु त, ल सिकाउनु त, ल कसरी कमाउँछ?
बोल्नु भएको।
15 3 करोड,
तपाईँले सुन्न चाहने भए पो सिकाउने त। सुन्नुभयो मेरो कुरा?
1500, 15 लाख 3 करोड भनेको 1300।
15 लाख समथिङ मैले आइपिओबाट मेरो चाहिँ भरेर कति 2-3 लाख जति भएको थियो।
हो त्यो भन्नु नि त बरु वैदेशिक रोजगारीमा छु म, वैदेशिक रोजगारीमा मैले यो क्रिप्टो गर्छु त्योबाट भयो, मसँग 40-50वटा आइपिओ छ त्यो आइपिओबाट भयो भन्नु क्या, त्यो सबै खुलाउनु क्या।
सुन्नुहोस् न, आइपिओबाट 2-3 लाख जम्मा गरेको थिएँ। मेरो कमाइको पैसा मेरो
त्यत्तिकै यहाँ मान्छे
आइपिओबाट त्यत्रो कमाइ कहाँ हुन्छ?
तपाईँले मान्छेलाई यहाँ गुमराहमा नराख्नु न, यहाँ सेकेन्डरी मार्केटबाट भन्नुभयो कि होइन, अनि त्यही भएर मान्छेले तपाईँलाई सोधेको मात्रै हो, अरू केही होइन। यति चाहिँ बुझ्नुहोस्, यहाँ हावा कुरा सुन्नलाई कोही पनि आउँदैन तपाईँको कुरा। तपाईँले गर्दा यहाँ रुम छोडेर सब मान्छे भागिसक्यो, तपाईँलाई मोड दिएर रुम इन हानिदिनु।
भागिने त के गर्ने त, भागिनलाई भान्दिनु न त, भागिनलाई भान्दिनु पर्छ।
अब तपाईँ पनि सुत्नु अब तपाईँ कोरियामा कति 12 बजिसक्यो होला, 12 बजीसम्म कोरियामा भोलि काममा जानुपर्ने होला। तपाईँ यस्तो नगर्नुहोस्, तपाईँ आफ्नो हेल्थमाथि खेलवाड नगर्नुहोस्। तपाईँ
होइन, कोरियामा जति बजोस् काममा थाहा छ, तर पनि कम्तीमा कसरी भनेर चाहिँ ठ्याक्क ठ्याक्क
देखाउनु नि त कसरी, हामीलाई कहाँबाट थाहा हुन्छ त? तपाईँको के सब कुरा थाहा अन्तर्यामी हो।
भन्दै त छु त।
हाम्रो त यहाँ
मैले जति क्यापिटल थियो नि त्यसलाई चाहिँ मैले सबै चाहिँ हालिदिएँ, त्यसको डबल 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 गर्दै गएँ।
प्राइम टाइममै बिगारिदिनु
3 वर्षमा चाहिँ कतिचोटि डबल भयो होला, कम्पाउन्डिङ भयो क्या मेरो पैसा, कम्पाउन्डिङ भयो।
हावा
त्यो चाहिँ लगाउने ठाउँ सेक्टर हेर्नु पर्यो, सबै कुरा चाहिँ फन्डामेन्टल मात्रै भनेर पनि लाग्नु भएन।
भयो।
धुर कम्पनीले पनि दिन्छ।
ल बोल्नुहोस्, ल एक्लै बोल्नुहोस् म।
मलाई चाहिँ बियरिसमै कमायो यो बुल। अस्ति चाहिँ तपाईँको 1 वर्ष अगाडि यही असार साउनको महिनामा चाहिँ 1000 पोइन्ट 2200बाट चाहिँ 3200 जाँदाखेरि त्यति बेला मैले त्यो चाहिँ जाँदाबाट पैसा कमाएको थिएँ जस्तो कम्पनीबाट। अब अरू सेफ साइडमा जानुपर्छ है भनेर चाहिँ फन्डामेन्टलमा हालिदिएँ, सबै पैसा हालिदिएँ। बोनसले कति कभर गर्यो, बोनसबाटै आयो, अनि फन्डामेन्टलकै मेन्टलकै राइटबाट आयो, म त सुरक्षित भएर बसेँ। यद्यपि ती मैले चाहिँ जति कमाएको थिएँ प्यारो लाग्छ कम्पनी अझै पनि छन्, मैले चाहिँ ती कम्पनी डिलिस्ट पनि भएको छैनन्, मैले राखेकै छु। मैले चाहिँ आफूले भित्री माइन्ड, बजारमा यत्रो मान्छे लागेको छ, तर यीहरूको भन्दा मैले चाहिँ एक्स्ट्रा माइन्ड के लगाउन सक्छु त, कसरी कमाउन सकिन्छ त पैसा, मान्छेले कसरी कमाउँदो रहेछ त भनेर मैले चाहिँ सबै रिस्क लिएर सम्पूर्ण सम्पत्ति हाल्ने त। मैले चाहिँ मेरो कमाइको, मेरो जिन्दगीभरि बचत गरेको कमाइको 90% चाहिँ मैले सबै पैसा खनाएँ खडखडे स्टकमा, त्यसबाट मैले चाहिँ 2-4 गुणा कमाएँ। त्यसपछि फेरि अर्को खडखडे आयो, त्यस्तैमा हाल्ने, त्यसबाट नि कमाएँ, अर्कोमा हाल्ने, त्यसबाट नि कमाएँ। त्यसपछि चाहिँ त्यो माहौल आयो 1 वर्ष अगाडि बुलिस मोमेन्ट आयो, त्यसपछि चाहिँ मैले मेरो चाहिँ पोर्टफोलियो डाइभर्ट गरेँ, अलिकति सेफ साइडमा बस्नुपर्छ है, आजसम्म कमाएको झ्याम चाहिँ नहोस् है मेरो पैसा भनेर। त्यसपछि चाहिँ मेरो कुनैले चाहिँ बच्चा पाउँदैछ, कुनैले नानातिना पाउँदैछ, अब बोनस सोनस आउँदैछ, बोनसको पनि बोनस आउने बेला हुन थाल्यो होइन। अब मैले चाहिँ अकुमुलेट गरिरहेको छु मेरो चाहिँ तपाईँको चाहिँ स्टकहरू। त्यसपछि अब मैले मेरो माइन्डसेट अर्कै छ। अब सबै कुरा त अब तपाईँहरूलाई अब धेरै भन्यो भने तितो लाग्छ नि त। कमाउन सकिन्छ है, सेकेन्डरी मार्केटमा पनि कमाउन सकिन्छ। हावा कुरा तपाईँ हामी आउने, झगडा गर्ने, फलानु जड्या भन्ने, फलानु या भन्ने, वा भन्ने, त के नै होस् र तैँले कति कमाइस् र भन्ने, म चाहिँ सोझो केही कसले केही नछुने केही नचाख्ने भन्ने, अर्कालाई चाहिँ तल खसाल्ने होइन, या गर्ने वा गर्ने, नबोल्ने, त्यस्तो होइन। मान्छेलाई चाहिँ गिज्याउने मान्छेहरूले कमाउँदैन कहिले पनि। कम्तीमा जड्याएको पनि सुन्नुहोस् न कहिलेकाहीँ, धमिलो पानीले पनि चाहिँ तपाईँको कहिलेकाहीँ आगो निभाउन काम लाग्छ, तपाईँलाई पिउनलाई चाहिँ काम नलाग्ला। एउटा चाहिँ धमिलो पानी पनि तपाईँको चाहिँ कहीँ आगो लागेको छ भने निभाउनलाई काम लाग्छ कि। बिग्रेको घडी छ भने पनि त्यसले चाहिँ कहाँनिर गएर रोकिया छ, त्यसले दिनको एकचोटि चाहिँ सही समय दिन्छ नि, दिँदैन। फलानु यस्तो फलानु उस्तो भनेर हेप्ने काम नगरौँ कि। तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो होइन। एकजनाले के भनिरहेको छ त मान्छेले कुराकानी हो, जस्तै जो जस्तो मान्छे भए पनि कतै राम्रो कुरा त गरिरहेको छैन, कतै मलाई काम लाग्ने कुरा त गरिरहेको छैन। मनन गरौँ कि जस्तोको पनि कुरा सुनौँ, बिचमा रियाक्ट गर्ने, फलानु भन्ने, काट्ने बानी ठिक छ, त्यो पनि डिबेट गर्न सकिन्छ। मैले चाहिँ तपाईँसँग पर्सनल कुरा निकालेर, तपाईँको परिवारको कुरा निकालेर, तपाईँको चाहिँ सम्पत्तिको कुरा गरेर म झगडा गरेको भए अथवा तपाईँले भनेको कुरा डिबेट गरेको भए तपाईँ बोल्न सक्नुहुन्थ्यो। मेरो एक्सपिरियन्स सुनाउँदैछु नि त सर, मैले त्यति बेला सुनाइरहेको थिएन तपाईँ। अब तपाईँ भाग्नुभयो, तल जानुभयो, फाल्नुभयो, कसले मलाई थाहा भएन। मैले अघिको सरको चाहिँ प्रश्नको एन्सर दिँदै थिएँ होइन। त्यो हिसाबले चाहिँ अलिकति म अलिक बढी पनि बोलेँ होला, अलिकति एग्रेसिभ टाइपको पनि मेरो स्वर सुन्ने होला, साथीहरू तल बस्ने अडियन्सहरूलाई पनि डिस्टर्ब भयो होला, त्यसको लागि सरी होइन। तर पनि मार्केट is always smart, तर हामी पनि स्मार्ट हुन सिक्नुपर्छ मार्केट सँगसँगै। तल माथि हुन्छ, घाटा हामीले पनि टन्नै बेहोरेर चाहिँ माथि गएको। घाटा कसरी भयो भन्दाखेरि आफ्नो क्यापिटल गुमाइएन कि, क्यापिटलले कमाएको पैसा चाहिँ यत्रो बनाएको थिएँ आज यति गुमाएँ भन्दाखेरि पीडा हुन्छ कि होइन। क्यापिटल गुमाएर मात्रै पीडा हुँदैन, नाफा कमाएर नाफा गुमाएर नि पीडा हुन्छ कि मान्छेलाई। हो, त्यति बेला पीडा मलाई पनि भएको थियो, तर पनि एउटा एकतिरबाट भए पनि अर्कोतिरबाट निस्किन्छ। विभिन्न छ कि आइडिया लगाउन सक्ने, राइट सेयर छ, बोनस सेयर छ, डिभेन्चर छ, खडखडे छ, फन्डामेन्टल छ, विभिन्न पोलिसी छ, विभिन्न मास सेन्टिमेन्टल छ, सिजन छ नेप्सेमा होइन, अनेक कुरा छ त। अब चाहिँ यस पालिको बुलमा म चाहिँ निस्केर म सेफ साइड अलिकति रोज्छु, घर घरेली जग्गा गाडी के के छ आफूलाई आवश्यक पर्ने थप जोड्छु। अलरेडी मसँग नभएको पनि होइन, त्यति चाहिँ फस्किया मान्छे पनि होइन म। अब यति छ उति छ, यस्तो चाहिँ म विज्ञ, यस्तो चाहिँ फलानु तिमीहरू भनेर म तपाईँहरूलाई देखाउन आएको त होइन, तर पनि क्लब हाउसमा आएर यसरी चाहिँ चासो दिएर बोल्न चाहनु भनेको तपाईँ हामी भनेको अलिअलि कारोबारी मान्छे नै हो सबै जस्तो लाग्छ मलाई। त्यो हिसाबले त्यसरी बोल्न खोजे हो सर है। I am sorry for that. ल म चाहिँ साइलेन्ट भएँ, तपाईँहरू बोल्नुहोस्।
ओ एमएजी, एमएजी।
राम्रै हो नि होइन त, जनताले पैसा कमाउनु राम्रो होइन।
दाइ के हल्ली चल्ली?
ठिक छ हो, ठिक छ। कोठा भेटाइयो।
कोठा भेटाएको छैन दाइ, वाइफलाई चाहिँ काठमाडौँ पठाइयो, काम सुरु गरिसकिन् होइन। म चाहिँ विराटनगरमै छु। अब यो हप्ता क्लोजिङ स्लोजिङ पनि सकियो। अब अझै हप्ता 15 दिनमा क्लोजिङ सकिन्छ, अनि म पनि सरुवा मिलाएर आउने दाइ काठमाडौँ।
अँ
कुरो के भन्दाखेरि होइन, कुरो के भन्दाखेरि पहिला पहिला सिमेन्ट घोलेर भित्र टाल्थ्यौँ, अहिले चाहिँ सिमेन्ट अलिकति झिकेर चन्दन लगाएर हिँड्ने बेला भयो।
बिहान ब्रस गर्ने भयो रमिताजी, बिहान ब्रस गर्ने भयो क्या बिहान।
दादा दर्शन
हो, त्यसरी चाहिँ नि बोलेपछि बल्ल भयो होइन, बल्ल मलाई चित्त
ठिक छ नि दाइ,
अँ
बुझ्छ के मनले।
भनेको मिलेको नि।
अब सिमेन्ट चाहिँ अब चन्दन बनाएर टाउकामा दल्ने, अब कुरो त्यो हो। हेर्नुहोस्,
तपाईँले यस्तो भनेपछि फेरि मलाई डर लाग्छ रमिताजी, लग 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 काम छुट्छ हौ मलाई त। किन के भयो है?
जति डराए नि भोलि र पर्सि शुक्रबार हो, भोलि शुक्रबार पर्सि शनिबार हो, आइतबार बजार खुल्न पाएन, सर्किट सिद्धियो फिनिस।
ए तपाईँले त्यस्तो भनेपछि मलाई डर लाग्छ हेर्नु, के गर्ने होला त।
होइन त एलेक्स दाइले मुतेको छ भने क्या त्यहाँ कहाँ।
लुबलुब तामो कि धन्नु।
अब त्यो बेलेस दाईको पिसाब सुकेको त कति वर्ष भइसक्यो।
एलेक्स दाइले नै हिजो आएर फुटाउनु भयो होइन भने भोलि हेर भोलि हेर भन्ने हुनुहुन्छ।
आशिका तामाङ आशिका दाईले कहाँ पिसाब हेर्न सक्छन् त अब? कुरो त्यस्तो भइसक्यो हेर्नुहोस्।
सही हो सही हो।
इपिएस त निकाल्नुपर्छ, 60 त होइन, इपिएस निकाल्ने। अब चाहिँ नि माइनस इपिएस, माइनस 14 रुपियाँ इपिएस आउनेको चाहिँ मूल्य र प्लस 14 रुपियाँ आउनेको मूल्य फरक छ, फरक छ।
14 होइन, 14 प्लस 1 भन्नुहोस् रमिताजी।
अनि जाने बेला चाहिँ नि वीरगन्ज जानुपर्ने मान्छे नेपालगञ्ज जाने, अनि कहाँबाट कुरो मिल्छ त?
अनि यत्रो मार्केट।
यो बेला कस्तो भएछ भने नि होइन, कस्तो भएछ भने हेर्नुहोस्,
अनि नेपालगञ्ज घर भएको मान्छे वीरगञ्ज किन जाने हो दाइ?
फेरि मिथुन राशि भएका मान्छेलाई यसपालि न साढे साती न अढैया न केही। खाता पनि के भनेको छ ज्योतिषले भन्दाखेरि खाता पनि एउटा ब्याङ्कमा खोल्दाखेरि धेरै हुन्छ, अर्को दोस्रो तेस्रो चौथो पाँचवटासम्म ब्याङ्कमा खाता खोल, तेरो खातामा पैसा पैसा हुन्छ भने। हेर्नुहोस् ग्रह गोचर त्यस्ता।
अस्तिसम्म राजमहल क्यार भनेको भन्ने मान्छे आज के अचानक तपाईँ यस्तो के भयो?
होइन राशिफलमा होइन, मैले राशिफल भनेको त उता वैशाखको कति कति हुन्छ भनेको, अब मेरो जन्मदिन आउनु थाल्यो ठ्याक्क चाहिँ नि पोहोर साल 80 कति 80 अङ्क बढेको थियो क्यारे, अब मेरो जन्मदिनको दिन कति बढ्छ भन्ने कुरो छ हेर्नुहोस्।
रमिता भयो त। यो अलि डर मलाई डर लाग्यो है रमिता सर, डर लाग्यो।
डर लाए बेच्ने हो, डर लाए बेच्ने हो, पोको पारेर बस्ने पैसो।
सम्धि कहाँ गयो आज?
डर लाग्यो 20% प्रफिट बुक गर्ने मान्छे अझै पाएको छैन दाइ।
त्यही अझै होइन, अझै 5% खाने मान्छे बाँकी नै छन्। आज 7 रुपियाँ आयो 6 रुपियाँ भन्ने मान्छे बाँकी नै छन्, तिनलाई दिन त हो, केही छैन जिन्दगीमा। त्यो सम्धि छन्,
सम्धि कहाँ गयो रमिताजी? सम्धि कता गयो? सम्धिलाई बोलाउनुहोस् है, बेला बेला पानी सम्झिनुहोस्।
सम्धि तल विराजमान होइसिन्छ, सम्धि पनि आइबक्सिया छ। सुन्नु, अब सम्धिले चाहिँ जग्गा बेचेर सल्लाहकै सेयरमा हालेर एउटा घर पुतली सडकमै किन्ने भयो अरूभन्दा नि।
पुतली सडकमै हो
अनि अब कहाँको त्यो बाँसघारीमा किनेको जग्गा अब पुतली सडकमा ठ्याक्कै आउने भयो।
फेरि बाँसघारी जग्गा पनि पुतली सडकको रेटमा बेच्दैछन् फेरि बुढाले फेरि त।
अनि भाग्य भने त्यस्तो हुन्छ।
रमिता सर, तपाईँको सम्धिलाई घर बनाउँदा चाहिँ शिवमै किन्नु भन्नुहोस् है एकचोटि।
निद्रा लेखेर
सल्लाह चाहिँ शिवमै किन्नु भनेर दिनु है।
भनेको सम्धिलाई भनेको, सम्धिले अरू अरूलाई उपदेश दिए, आफूले किने किन्नु पनि थाहा छैन। झ्याङ्गल झुङ्गल पारे पार्नु त को कोलाई झ्याङ्गल झुङ्गल पारेर किन चाहिँ अरूलाई झ्याङ्गल झुङ्गल पारेर किनाए क्या अरे, सम्धि आफैले त के हेर्न नि।
बलियो मजबुत।
7 पुस्तेसम्मलाई असर नपर्ने खालको स्ट्रङ चाहिँ शिवमै हो है सरहरू। शिवमले नै बनाउने हो घर चाहिँ।
अब तपाईँ हामीले भनेको वर्ष दिन 2 वर्ष भइसक्यो, अब तपाईँ हामी शान्त हुनुपर्छ। हेर्नुहोस् आयुषी, अरूले भन्नुपर्छ, तपाईँ हामीले भनेर केही चलेन।
होइन, म दिनभरि गरिब हुने प्र्याक्टिस गरेँ, मोरै फिलिङ आउँदैन गरिबको, त्यस्तो भइसक्यो।
भनेपछि गरिब हुने प्रयास गरेको हो त्यसो भए आज।
खानदानी खानदानी, अहिले त खानदानी खानदानी हुन थालिसकेँ म पनि। दुईजनालाई झुकेर आइसकेर गइसक्यो भने भन्ने भइसकेको छु।
त्यो गेटको दाइ त तर्स्यो होला नि है आज, त्यसो भए त
अन्त किन नसक्नु, अब त्यो बाइकको ब्रेक लाग्दैन,
गाह्रो छ।
गाह्रो छ। अनि
सरहरू यो ट्रेड टावर त अनि के अरे नेक्स्ट बिबिसी कि के भनेर भन्दैछ सरहरू। आजै यत्रो सप्लाई आएको छ, के हो सर? 1000 पनि पुग्न नदिने हो?
बिबिसी नेक्स्ट बिबिसी होइन, नेक्स्ट बिबिसी होइन, त्यो भेटवालको रत्न पार्कको त्यो 29 तले भवन जस्तो हुनु चाहिँ बेर छैन।
म त पत्याएर झन्डै
अहिले नभन न, बिचरा भर्खरै आजबाट कारोबार भएपछि पहिले दिन यस्तो भन्नुहुन्न, छोडिदिउँ न।
छ 10 किता परे मलाई
भेटोलको इजारा जस्तो होला भन्ने अरू केही नै होइन। हुनु चाहिँ तर भनौँ भने रिसाउँछन्, भन्नुहुन्न, त्यसलाई पर्याएर रहन्छ भन्छन्, गाह्रो छ।
छ कि छ 10 किता छ। त्यहीबाट मैले अहिले दसैँमा चाहिँ सोह्र श्राद्ध त्यसैले भ्याउने हो।
अस्ति नै कसले 1500 कि 1600मा डिल गरौँ भनेर मैले चाहिँ नि भनेको, सरहरूले पत्याउनु भएन। मलाई चाहिँ मेरो सेयरको आइडी पासवर्ड माग्नुभयो। यहाँ खोइ त्यो सर कहाँ हराउनु भयो? म त दिन्छु पनि भनेको, फेरि सरहरू अझै चुपचाप।
अनि 590 किता कारोबार हुँदाखेरि कसले चाहिँ फेरि त्यत्रो कारोबार भयो भन्ने, ए हरि।
त्यो धेरै किताब हो नि सर पहिलो दिन।
अनि 100मा किनेको 400 रेट पाउँदा बेचिहाल्छ नि सर, 4 गुणा भएन एकै दिनमा।
त्यही त पिर चाहिँ यहाँ 1000 मुनि नै किन्न पाइएला जस्तो लाग्यो सर, त्यही भएर मात्रै हो।
तर एउटा प्रश्न चाहिँ यो ट्रेड टावरको हेर्दै गर्दा देखेँ मैले, यो हरेक आइपिओ फर्स्ट बाई 57ले कसरी गर्न सक्छ? एउटा गम्भीर प्रश्न। हरेक आइपिओ सुरुवातमा 57 वर्गले कसरी किन्छ? फेरि ब्रोकरले कहाँ किन्छ भन्छन् फेरि यहाँ आएर, त्यही ब्रोकर मार्फत गर्ने क्लाइन्टले कसरी किन्छ भने हो भन्ने कुरो बिर्सिन्छन् फेरि। प्रोग्रामिङ नै हो, केही न केही त छ, टेक्नोलोजीको केही न केही दुरुपयोग चाहिँ पक्कै छ, त्यसमा डाउट छैन।
एक एक कित्ता बेच्न मिल्छ हो?
मिल्दैन।
एक एक कित्ता कारोबार भयो जस्तो लाग्यो त यता।
अलर्ट देखिन्छ भनेपछि के अब एक किता हालेर पनि राख्न पाइने भयो के हो कसो हो?
11 किताभन्दा माथि परेको हुन्न, 10 किता बेचेर एक किता अडलट गरे नि हुनसक्छ होइन।
अहिले त एक कित्ता त कोहीसँग पनि छैन।
98.3, 98.7, 98.3, 98.94.8, 94.8, 99.1। त्यो 11 किता पनि कतिवटालाई पऱ्यो होला, 4-5 जनालाई पऱ्यो होला। अनि एक एक किता कसरी भयो? त्यो त सिधै दुरुपयोग हो। 3 किता पनि छ, 5 किता पनि छ, 10 किताभन्दा माथि परेकै छैन, सिधा दुरुपयोग।
नेप्सेको नजिकै भयो भने चाँडै हुन्छ अरे नि त, त्यसो भने।
पुरा दुरुपयोग हो यो सब दुरुपयोग। यसलाई कारवाही गर्नु छैन, सोसालाई तर्सन्छन् चोरा खान्तीहरू। 2 किता र 3 किता हेर्नु रमिता, सब रमिताको छ।
दुई कित्ता, तिन कित्ता, छ कित्ता सबै बेच्या रहेछ त।
5 किता, 4 किता, त्यो 2 किता, 3 किता, 1 किता सबै रहेछ। सब 58को खेल हेर्नुहोस्।
58ले जे नि गर्न सक्छ। नयाँ टिएमएस छ, टेक्नोलोजी भनिदियो भने सिद्धियो।
टेक्नोलोजिया भन्ने होला।
अहिलेको टिएमएस के हो के हो बुझ्नै सकेको छैन भनिदियो भने हेरे हेरे अब के हो नि भन्ने। च्याप्न सक्यो, च्याप्न त सक्ने हो नि, कसरी सक्ने भन्ने कुरो हो।
यो अहिले बोलौँ कि भनेको थिएँ, फेरि कस्तो यो दाइहरू बोल्दै हुन्थ्यो, अब मेरो फेरि आउट अफ ट्र्याकमा गइहाल्छु म बोल्न थालेँ भने।
भन्नु न
ए होइन, मैले यो अहिले के अरे यही भर्खरको लास्टको कमेन्ट पढ्दाखेरि एउटा कुरोको याद आयो क्या। त्यो कस्तो भन्दाखेरि एउटा गीत छ नि, त्यो गीतबाटै भनौँ कि बोलेरै भनौँ?
भाइ, तपाईँको त स्वर राम्रो छ नि, गीत गाउनु न।
त्यो होइन, त्यतातिर
म जस्तो दोस्रो होइन।
गीतबाटै भन्नु न।
न गीतबाटै भनौँ भने म गीतबाटै भनिदिन्छु। फेरि कुरा गर्ने माहौल चाहिँ फेरि यसले चाहिँ यस्तो गफ गफमा बिगार भनेर फेरि अहिले आरोप लगायो भने फेरि त्यहाँ समस्या आइलाग्छ। त्यो अब यत्रो र्याली छुटिसक्दाखेरि चाहिँ पहिल्यैदेखि यात्रा सँगै गरेको हुन्थ्यो भने चाहिँ कस्तो भन्दाखेरि, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, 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 जिन्दगीलाई बोक्ने गाडी यो छुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो भनेर अलिकति बेलैमा चाहिँ यात्रा सँगसँगै गर्नुपर्ने। अहिले पनि छुटिसकेको त नहोला, तैपनि अब यतिखेर आएर चाहिँ अब यति यत्रै भएर टार्को त्यो देख्दाखेरि त्यो गीतको याद आयो कि मलाई झुट्ट भन्ने कुरा हो। हेर्नुहोस् नेफेल दाई, कुरै अगाडि बढौँ।
एउटा अर्को गीत जाओस् ल, तपाईँको डिमान्ड आयो, अर्को एउटा
होइन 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 होइन, गफतिर जाउँ, गफतिर जाउँ, त्यो हुँदैन।
के अब म सुत्ने बेला भइसक्यो, एउटा गीत भन्नुहोस्, त्यसपछि अनि गफ गर्नु होला ल। मेरो माग पुरा गरिदिनुहोस् आज। अनि रमिताजीको कथा पनि सुन्नुपर्छ,
बोर बोर रमिता दाईको कथा सुन्ने हो। ए आज त नि साउने सङ्क्रान्ति।
कथा त्यसपछि सुन्नु।
हजुर सर, कसले के भन्नुहुन्थ्यो भन्नु त? म त एकदम कोही बोल्नु भने चाहिँ म ट्याक्कै म्युट गरिहाल्ने हो है फेरि।
त्यो अघिको गीतमा सिमेन्टीको डल्लो फुटेपछि आयो भनेर टुक्का जोड्नु त एकचोटि, फेरि एकचोटि।
ए
खेलाडीले कित्ता लुटेपछि आयो, सिमेन्टीको डल्लो फुटेपछि आयो, यही अलिकति यो टुक्का जोड्नु न, यसलाई अलिक मिलाउनुहोस् त ल।
अनि त्यसपछि
ए त्यही भयो भने सुन्नु ल।
के अरे सिमेन्टीको डल्ला फुटेपछि आयो, अनि के अरे कित्ता लुटेपछि आयो के अरे? तपाईँको पनि ट्र्याक नै बुझिनँ।
बाँकी भएका कित्ता सबै लुटेपछि आयो, खेलाडीले कित्ता लुटेपछि आयो, खेलाडीले कित्ता लुटेपछि आयो, सिमेन्टीको डल्लो फुटेपछि आयो।
ए अँ,
अघिको त्यसमा यो टुक्का चाहिँ घुसाउनु
तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, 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 सिमेन्टको डल्ला फुटेपछि आयो। अलिकति कहाँ नमिल्ने रहेछ नि त तालमेल। तेरिके हँसाउनु भयो। त्योभन्दा नि आज यत्रो श्रावण 1 गते होइन, अब मार्केट त यस्तो बुम बुम चाहिँ यस्तो मजाले म त हेर्नुहोस् अब।
ल। सिसा सरले लेख्नु भएको छ गीतको बोल, त्यहाँ हेर्नु त एकचोटि लन्जी,
खोइ कता
त्यहाँ च्याटमा।
कहाँ थियौ तिमी खडखड खेल्नतिर लायौ, खेलाडीले कित्ता यो लुटेपछि आयो, खेलाडीले कित्ता यो लुटेपछि आयो, कहाँ थियौ तिमी खडखडे खेल्नतिर लायौ, खेलाडीले किता यो लुटेपछि आयो, खेलाडीले किता यो लुटेपछि आयो। ल सिसा सरको लागि थियो है यो चाहिँ। उहाँको लक्ष्मी दाजु आउनु भएछ, कसैले थाहा पत्तो केही छैन, यस्तो पाराले हुन्छ
सम्धीको हात पक्रेर आउनुभयो।
यो गीत त, यो त धेरै शब्दहरू नयाँ नयाँ आयो त, बोल त एकचोटि हेर्नुहोस् सँगसँगै।
कता।
ब्रोकरले लिमिट हटाएपछि आयो, भएका गीत त सबै घटाएपछि आयो। हो, नयाँ नयाँ आउँदो रहेछ त। यसलाई तपाईँले अलिकति लामो त्यो तपाईँको शैली बनाउनुहोस् है, काम लाग्छ।
राजु दाई नमस्ते नमस्ते नमस्ते।
ओहो ल बज्यो, घन्टी बज्यो, बजाउनुहोस् ल ट्याङ्कीजी, तपाईँको पनि सुन्नुपर्छ जिन्दगीमा। 102% बोनस बाँकी छ कि सकियो?
मैले त उता दिएर आइसकेँ है, मैले त उतातिर दिएर आइसकेँ होइन, अब उतातिर दिएर आइसकेँ हो है। उतातिर रुमै ह्यान्डल गरेर 100-150 जना साथीहरूलाई यसो एउटा राम्रै जानकारी दिएर आएको होइन, उहाँलाई मोटिभेसन गरेर आएको हो होइन।
के छ जिन्दगीमा अध्यक्ष बन्ने इच्छा छ कि छैन भन्नुहोस् पहिला तपाईँले।
अब यहाँनिर पनि यता पनि मोटिभेसन गराउनु पर्ने छ जस्तो लाग्छ मलाई होइन।
परेन, त्यो परेन है, त्यो परेन।
के अब तपाईँ
मोटिभेसन चाहिँ गराउनु।
होइन किन परेन भने मोटिभेसन त गराउनु पर्यो नि त।
योपालि अध्यक्ष हुन मन छ ट्याङ्कीजी?
अब साउनको महिनामा, आज साउनको महिनामा मोटिभेसन नगराएर होइन कहिले गराउने हजुर?
के हरियो साडी लाएरै नाच्ने हो त ट्याङ्कीजी?
ट्याङ्कीजी तपाईँ अध्यक्ष हुन मन छ ट्याङ्कीजी?
के हो कुरो?
अध्यक्ष हुन मन छ तपाईँलाई?
होइन अध्यक्ष चाहिँ नभनौँ होइन, मलाई सदस्यसम्म भए पनि,
योपालि बियरको नेता भनेर घोषणा गर्नुपर्नेछ तपाईँलाई। हेर्नुहोस् अबको पालिको नेता।
मलाई सदस्य भए नि भइहाल्यो सर, मलाई अध्यक्षसम्म नजानु।
ठिक छ, अहिले सदस्य बस्नु न, बुल बजारमा सदस्य, बेरिस बजारमा अध्यक्ष बनाउनु पर्छ तपाईँलाई। हेर्नुहोस्
एकदम एकदम सही कुरो गर्नुभयो ल।
ल अगाडि बढ्नुहोस्, एकचोटि पड्काउनुहोस् त ट्याङ्की कसरी पड्किन्छ एकचोटि ल झ्याप्प लाएर
मैले त उता राम्रोसँग पड्काइदिएर आएको हो होइन। अब यहाँनिर दोहोऱ्याउँदाखेरि अब भोलि बिहान भनौँ कि अहिले भनौँ, मार्केट त मैले राम्रो देखिरहेको छु हो नेपाली सर।
छोटकरीमा भन्नु न, भन्नु न कस्तो राम्रो देखि 102% दिने यो डिभिडेन्ड।
102% दिनले त आज सर्किट हान्यो नि मान्छेहरू यहाँनिर बिहान बेला किता मान्छेहरू मेरो खातामा नभए नि फरक परेन नि, मेरो खातामा भएन भने कि मैले 216मा किनेर 237 38मा बेचेँ, के फरक परेर होइन?
तपाईँको खाता छैन अनि बिहानतिर हानेर तपाईँको खाता छैन।
मेरो खातामा हुनैपर्छ भन्ने छैन नि त।
कति उदार दिल छ तपाईँको।
मसँग त्यस्तै अर्को होला फेरि होइन, मसँग त्यस्तै अर्को होला फेरि, त्यही हुनुपर्छ भन्ने पनि छैन होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
कहाँ थियो र तिमी आजकल ट्याङ्की फुटेपछि आयौ?
होइन म त यता थिएँ हजुर, म त यता थिएँ, तपाईँसँग दोस्ती लाउँदै हिँडिरहेकै थिएँ होइन, तपाईँकै नाम बनाएर आउँदै जाँदै थिएँ।
ट्याङ्कीजी एउटा गीत गाइदिनु पऱ्यो।
तपाईँ
यहाँ एउटा सिसा सरले एउटा गीत लेख्नु भएको छ होइन, यो कहाँ थियो तिमी, यो गीत छ नि हामीले सुनेको थियौँ नि होइन, त्यो सुनिरहने गीत, त्यही शैली गीत शैलीमा एकचोटि आज गीत चाहिँ गाइदिनुहोस् हेर्नु तपाईँले।
होइन अब त्यसरी गाउने, अब हामीलाई अब गाउने बानी छैन सर मलाई चाहिँ होइन।
अनि केही छैन, बानी त कसको छ र हेर्नु न, मेरो समाचार पढ्ने बानी थियो, ल्याएर टिको लगाइदिए हेर्नु 3 वर्षदेखि।
अब बिस्तारै अब बिस्तारै बिस्तारै होला होइन, ठिकै छ।
एकचोटि जाओस् त ल ट्याङ्कीजी, यार यस्तो गर्नु
अनि आइतबार अब किन्न सकिन्छ त नेपाली सर, आइतबार ब्याङ्क किन्न सकिन्छ त? किन्न भ्याइन्छ कि भ्याइँदैन?
थाहा छैन, I don't comment, थाहा छैन मलाई, थाहा छैन त्यो कुरा, त्यस्तो कुरो मलाई थाहा हुन्न,
थाहा छैन, थाहा हुँदैन है।
थाहा हुँदैन मलाई, थाहा हुँदैन त्यो कुरा। एकचोटि यो गीत गाइदिनुहोस् त ट्याङ्कीजी, यो कहाँ थियो तिमी खड्खले खेल्नतिर लायौ, खेलाडीले कित्ता लुटेपछि आयौ, खेलाडीले कित्ता लुटेपछि आयौ।
होइन अब हो एकदम एकदम अब कहाँ एकदम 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 एकदम
ल यहाँ दुई दम गर्नु न, कहाँ एकदम भनेर यो गीत गाउनु पऱ्यो क्या।
होइन, मलाई गाना गाउन अलि आउँदैन कि होइन, वास्तविक भन्ने मैले गाना गाउने कुरा छैन।
अरे कसलाई आउँछ, न मलाई आउँछ, न मलाई आउँछ, न तपाईँलाई आउँछ, जब उस्तै उस्तै छौँ के फरक पर्छ, तपाईँ गाउने म सुन्ने। ल जाओस्, आज तपाईँको मन खुसी छ, खुसी बेला गाउनुहोस् न।
ए नगाम यार, अहिले फेरि नगाम सर।
यस्तो डराएर हुन्छ जिन्दगीमा? तपाईँ साँच्चीकै डराएको हो ट्याङ्कीजी?
होइन, डराएको होइन, मलाई त्यो गाना गाउनेतर्फ मेरो रुचि छैन। बरु अरू अरू केही भन्नुहुन्छ भने म बरु अरू विषयमा सुरुमा चाहिँ म भनौँला होइन।
होइन, सुन्नुहोस् ट्याङ्कीजी, म सिकाइदिन्छु। म अलिकति
हजुर हजुर,
ल उहाँ ल सरले एकचोटि एक गाइदिनुहुन्छ, त्यही अनुसारले तपाईँलाई पछि पछ्याउनु।
आइडिया दिन्छु अनि तपाईँले त्यसलाई पछ्याउनु होला है त।
ल ल, तपाईँ भन्नुहोस्, म तपाईँले भनेकै गीत म भनिदिउँला होइन, मेरो आवाजमा तपाईँले गाना सुन्नुहुन्छ। ल तपाईँ भन्नुहोस् पहिला, अनि त्यही गाना सुनेर म त्यही गाना म भन्छु ल पछि। ल
होइन, त्यही त, म त्यसपछि अनि तपाईँले गाउनुपर्छ है त, नाइ भन्न पाउनुहुन्न फेरि। मैले
ल, तपाईँ जे गाना गाउनुहुन्छ म त्यही गाना गाइदिन्छु। ल।
ओ गुड, ल म त्यति भएपछि मलाई खुसी लाग्यो। ल ल, कहाँ जानु खोइ, कता गयो? ए, कहाँ थियौ तिमी खडखडे खेल्नतिर लायौ, खेलाडीले कित्ता यो लुटेपछि आयौ, खेलाडीले कित्ता यो लुटेपछि आयौ, कहिले आर्मी कहिले देव, कहिले आर्मी कहिले देव सेना बन्न लायौ, कहिले आर्मी कहिले देव सेना बन्न लायौ, सिमन्टीको डल्ला यो फुटेपछि आयौ, कहाँ थियौ तिमी खडखडे खेल्नतिर लायौ।
सर।
लगाउनुहोस् त।
कहाँ थियो तिमी रङ्गमञ्च खडखडे खेल्न लाग्यौ, खेलाडीले कित्ता लुटेपछि आँखा चिम्लिँदै रुन थाल्यौ, क्लब हाउसतिर भौतारिन थाल्यौ।
म त यो कोही रोको जस्तो लागेको छ, को हो यो फेरि?
भोजपुरी भोजपुरी स्टाइलले ट्याङ्कीजी, भोजपुरी स्टाइलले, भोजपुरी भोजपुरी स्टाइल
सही सही।
होइन होइन, तपाईँले त्यो मलाई केमा लेखेर तपाईँ मलाई त्यो लेखेर दिइदिनुहोस् होइन,
रिङ्किया के पापा।
यहीँ च्याटमा छ, यहीँ
मलाई म त्यो अर्कै शैलीमा
ए ट्याङ्की सर, रिङ्किया के पापा,
च्याटमा छ,
म्यासेजमा पठाइदिनु म त्यो। हजुर।
रिङ्किया के पापा गाइदिनु न त।
च्याटमा छ, च्याटमा।
हँस्तेलै हिँच्तेलै पीट के तमासा।
भोजपुरी भोजपुरी स्टाइलमा ट्याङ्कीजी, भोजपुरी स्टाइलमा
ल एउटा बम्बई से बोलो तनी बुरा समाचार बा।
हाँ,
ए गाना नगाउँ यार यो भन्दा पनि।
गाउँ न गाउँ, कस्तो रमाइलो हुन्छ भने गाउँ न।
होइन, अलिकति आज खुसीको माहौल छ होइन, साउनको पहिलो हप्ता होइन। अब यो खुसीको माहौललाई चाहिँ कन्टिन्यू गर्नको लागि अबको 2-3 दिन होइन, 2 दिन भनौँ न, रमाइलो होस् भन्ने हिसाबले म पनि एकदम खुल्लेआम आएको छु है। यहाँनिर सबैजना खुल्लेआम आउनु भएको छ होइन, सराहनीय छ होइन, एकदम एकदम सबैजना खुल्लेआम भएर एकदम निष्फिक्र रूपमा होइन आउनु भएको छ, आफ्नो दिल खुस पारेर होइन।
आज त ए, आज म्युजिकल नाइट हो नि। त्यो गाइदिनु न एकचोटि रिङ्किया के पापा।
एकचोटि त्यो भोजपुरी भोजपुरी स्टाइलको त्यो फ्लेभर आओस् भनेर क्या, तपाईँ त्यहाँ भोजपुरी भाषा जान्नुहुन्छ होइन, हामीलाई त्यो टेस्ट सुन्न
हि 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 वाला। दामी दामी।
होइन, त्यो ठिक छ, तपाईँ त्यो ठ्याक्कै कमेन्टमा लेखेर त्यो जुन छ नि कमेन्टमा लेखेर राखिदिनुहोस्, म त्यही पढिदिन्छु।
मन छ क्या।
मेरो आवाजमा तपाईँले सुन्नुहुन्छ होइन, मेरो टोनमा भोजपुरी टोन आउँछ, मलाई त्यो ठ्याक्कै अघि याद भएन। अब तपाईँहरूले भन्नुभयो, म त्यही तपाईँ त्यहाँ कमेन्टमा लेखिदिनुहोस् त्यो यो त्यसको गीतको त्यो ऊहरू शब्दहरू होइन, म त्यही चाहिँ तपाईँको पढेर तपाईँहरूलाई एकदम भोजपुरी टोनमा होइन एउटा बहुभाषी हिसाबले चाहिँ होइन म सुनाइदिन्छु है।
ल ल लेखिदिएँ मैले, ल ल हेर्नु त, ल तुरुन्तै कपी पेस्ट गरिदिएछु मैले।
ल लेखिदिनुहोस् ल।
ल
कहाँ थियौ तिमी खडखडे खेल्नतिर लाग्यौ, खेलाडीले कित्ता लुटेपछि आयौ, खेलाडीले कित्ता लुटेपछि आयौ, कहिले थियौ तिमी आर्मी, कहिले थियौ तिमी देवसेना, कहिले तिमी सिमेन्टीको डल्लो फुटेपछि आयौ, अब आउँछौ यहाँ हक्कानिन क्लब हाउसमा कित्ता खोस्यो भन्दै, अब आउँछौ यहाँ कित्ता खोस्यो भन्दै, किन्या भन्दा बढी मूल्यमा बेच्नु पर्यो भन्दै, छाती फिर्दै फिर्दै आउँछौ अब तिमी यहाँ। ल है।
उहाँलाई त्यो मदन कृष्णको गीत चाहिँ सही मनपर्छ होला। हे भगवान मेरो खल्तीको घाउ अब धेरै नकोट्याउ भन्ने।
नसताउ भन न।
खतरा छ है, खतरा म्युजिकल लाइन राम्रो गरेको छ
ट्याङ्कीजी त्यो जान सक्छ तपाईँलाई? के छ त्यो फ्लेभर मनपर्छ तपाईँलाई?
होइन, मलाई त्यो अब कुन कुन फ्लेभर हो मलाई आउँदैन कि, म त्यति खास गाना गाउँदिनँ हेर्नुहोस् है। अब
ल त्यसो भए भोजपुरी सङ्ग एउटा कुनै एउटा जाओस् न, भोजपुरी सङ्ग ल एउटा त्यसो भए।
तपाईँले त ट्याङ्कीजीले यो गीत गाउनुहुन्छ होला मजाले,
कुन गीत
यो के अरे
रिङ्किया के पापा के, रिङ्किया के पापा।
आउँदैन के, रिङ्कियाको पापा भन्ने आउँदैन के, म त्यो सुन्दै सुन्दिनँ, म त्यो गाना साना त्यति सुन्दिनँ के, त्यो कुरा छ होइन।
चटनिया भन्ने गीत थियो, उनी बिर्सेँ, सुरु नै बिर्सेँ।
अब ललिपप लाग्यो लु भन्ने पनि मलाई आउँदैन, पुरा गानै आउँदैन, एक लाइनभन्दा बढी आउँदै आउँदैन कि।
ललिपप लागेलु।
आउने भए म सुनाइदिन्थेँ होइन, तर मलाई आउँदैन
ए दुई लाइन, दुई लाइन
गाउने
त्यसरी।
मात्र गाए पुग्यो।
कि एक लाइन हो त? गाइदिनुहोस् न एक लाइन, एक लाइन गाइदिनुहोस् न, एक दुई एक लाइन त हो गाउने।
त्यो एक दुई लाइन पनि मलाई आउँदैन कि। मलाई एउटा गाना त्यो मलाई आउँथ्यो भोजपुरीको होइन, मैले त्यो पढाएको थिएँ होइन, बम्बई चाहिँ बोल्न ताने भन्ने एउटा हल्का आउँथ्यो होइन।
कुन नडिया पिले भाङ?
म खास गरी गानै त्यति सुन्दिनँ कि खास गरी भन्ने हो भने।
रानीको हो ल, रानीको गीत एउटा गाउनुहोस् ल त्यसो भए, रानीको भोजपुरी
रानीको गीत मलाई आउँदैन कि यार।
ल ल, यो गीत गाइदिनुहोस् के अरे थिङट्याङजी, यो गीत छ नि।
कुन
तपाईँ
तपाईँ
खेसारीको?
त्यो गीत त्यहाँनिर कमेन्टमा लेख्नुहोस् न, म पढिदिन्छु ल।
हुन्छ, म भनिदिन्छु, म भनिदिन्छु अनि त्यसपछि है त, अनि सम्झिनु अनि त्यसपछि यो तपाईँहरूको भोजपुरी एउटा गीत छ नि, आ रा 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 रै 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 रै, शहर की हवा जब से लागल शरीर में, शहर की हवा जब से लागल शरीर में, बा डोसा चाउमिन चिल्ली चाय में भुलैले आ रा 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 रै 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 रै, चैत के महीनवा के हाय, चैत के महीनवा के हर लागल कटनिया चटनिया है सैया सिलबट पे पीसी, चटनिया है
पढेर गीत पनि पढ्छन्, गीत त गाउने हो नि।
है है
सैया सिलबट पे पीसी, सिलबट पे पीसी, हाँ सिलबट पे पीसी, हाँ सिलबट पे पीसी,
कडा बुढा यार, त्यस्तो प्रतिभा छ, लुकाउँछन्।
है है।
चटनिया है सैया सिलबट पे पीसी भन्ने यो गीत गाइदिनुहोस् ल।
कण्ठै रहेछ हौ, कण्ठको।
बब्बाल हो बब्बाल।
गजब गजब ल,
पुरै
होइन, मलाई यसरी याद छैन, याद छैन सर है।
गजब।
लर्नजी, मलाई त्यसरी याद छैन, हेर्नुहोस् है। म चाहिँ अब तपाईँको कुनै गीत म त्यो यहाँनिर त्यो एउटा कहीँ आउँछ नि लेखेको गीतको त्यो शब्दहरू, त्यो पढेर बरु म भोलितिर सुनाइदिउँला होइन। समय छ नि हामीसँग अहिले। अब
लन्दाई क्या बवाल।
लन्जी कि गोरुबथान बाउनै पाओ अस्ट्रेलियामा, तपाईँ त पुरा खतरा छ तपाईँको त, लय शब्द
त्यो
होइन, भोजपुरी ट्याङ्कीजीलाई थिङ ट्याङ्जी ट्याङ्कीजी ट्याङ्कीजी भन्नुहुन्छ, रिसाउनु होला है ट्याङ्कीजी भन्दा त।
त्यसलाई गाउने सुर। रिसाउनु रिसाउनु न, त्यो
लन्दाईको
ल राजु दाइ, गोदाबा
मायाले राखेको नाम हो।
बजार बढेको दिन त म
बुढो ल्याउनु पर्यो।
त्यही
रिसाउँदिनँ है।
आज गोदाबा कसलाई दिने हो?
मलाई ट्याङ्की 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 भन्दाखेरि बजार बढेको दिन चाहिँ म त रिसाउँदिनँ है। फेरि अरू दिन चाहिँ म रिसाउन सक्छु, हेर्नुहोस्, म अरू दिन मेरो मुडमा भर पर्छ होइन।
तर थिङ ट्याङ्की तपाईँले एउटा कुरो,
बजार बढेको दिन मलाई ट्याङ्की भन्दा म रिसाउँदिनँ, म खुसी हुन्छु।
ट्रान्सफर लन्दाईले
ट्याङ्की भनेको चाहिँ त्यो कस्तो भने एउटा ठुलो ज्ञानको भण्डार हो कि मान्छेले त्यो ट्याङ्की भएर बुझ्छ होइन, सामान्य त्यो भण्डार हो त्यो त। ट्याङ्की भनेको चाहिँ मान्छेले अलिक कमले बुझेको छ कि। म एकदम मनपर्ने मेरो विज्ञ, मैले छानेका विज्ञमा एकजना तपाईँ पनि उच्च कोटिको विज्ञ हो हेर्नुहोस्।
हजुर प्रभु के भन्नुहुन्छ प्रभुजी?
त्यस कारणले गर्दाखेरि I love to say ट्याङ्की, मलाई मनपर्ने मान्छे हो हेर्नुहोस्।
गोदाबा दिन पर्यो दाजु, गोदाबा।
जे भए पनि रुखा चढाउन पाइन्छ यत्तिको जान्ने मान्छे भएपछि, अरूको चढ्नै मान्दैन हेर्नुहोस्, गाह्रो छ।
ए राजु दाइ,
हजुर
हाम्रो लन्दाईबाट रिङ्कियाको पाउ जाओस् नि त दाइ।
यही त गजब लाग्यो मलाई।
ए ए ए ए प्रभु दाई, ए प्रभु दाई भाइ, ए प्रभुजी, तपाईँले अस्ति मलाई यहाँ गाली गर्नुभयो, त्यो कैलाशपतिजीले मलाई फसाएको थियो, तपाईँलाई थाहा छ कि छैन?
ल एकचोटि फेरि जाओस् त, ल गजब लाग्यो
ए दाइ, रात गई बात गई छोडिदिनु त त्यस्तो कुरा।
हो, यतिको चाहिँ हुनुपर्छ है त।
एकचोटि। यो अघिको तपाईँले त्यो रिङ्कियाको त्यो ल एकचोटि जाओस् त फेरि, एकचोटि फेरि रिपिट गर्नुहोस्।
एउटा एकदम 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 लन्दा एकदम
ए नजिस्काउनु यहाँ राति राति यहाँ मान्छे तपाईँहरूले मलाई यहाँ झामा टाउको
लन्दाई जिस्काएको होइन यार, गिज्जाको होइन त यार, बौबाले लाग्यो।
अब तपाईँलाई अँध्यारोमा गएर उता पर के धाराबाट पानी थापेर लिएर आयो भने भए तपाईँ रिसाउने, बिस्तारमा बसेको बेलामा दुई लाइन गाउनु,
त्यो त हो कि हुन्छ त, कि लाज हुँदैन बुढा यत्रो मान्छेमा।
गीत गाउनु लाज हुन्छ। ल सुरु गरिहाल्नुहोस् ल, यस्तो राम्रो छ स्वर भएको चिज त देखाउने यो कला त।
ल
नेप्चा लास्टमा चाहिँ लारा लारा हान्नै पर्छ भन्न थालिसक्यो, अनि यस्तो पाराले हुन्छ।
त्यो चाउमिन पनि खाम्ला, चाउमिन भी खाएंगे के खाएंगे भन्ने गीत छ नि, त्यो पनि गाउनुपर्छ हेर्नु एकछिनपछि।
त्यो मलाई आउँदैन, सुन्न चाहिँ सुनेको तर त्यसको ऊ छैन के अरे मलाई ऊ याद छैन क्या।
रिङ्किया कि के लन्दाई रिङ्किया कि
त्यही त मलाई
अहिले यही अघि भर्खरको गाउँ न, रिपिट गरौँ न त्यसलाई रिपिट गर्नुहोस् त ल, त्यो अघिको।
कुन फेरि
अँ त्यस्तो राम्रो चिज छ तपाईँको, शब्द शब्द पुरै लय शब्द सबै
बवाल छ बवाल।
त्यो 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 अब त्यो नगाउनु।
रिङ्किया गयो,
पुरा डेन्जर डेन्जर डिमान्ड आएको छ। छिटो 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 चाट पनि डिमान्ड छ।
रिङ्किया गयो।
मोमो चाउमिन खाएंगे, नेपालमा बस्दा आएंगे, यो पनि चाहिन्छ, यो पनि गर्ने अरे।
मोमो चाउमिन खाएंगे तो नेपाल में बस जाएंगे।
त्यो स्वाद पर्दैन के, सुन्नमा चाहिँ स्वाद पर्थ्यो।
हामी नुन हालेर खान्छौँ, पिर नगर्नुहोस् त, स्वाद परिहाल्छ, पिर नगर्नुहोस्।
होइन नि, त्यो रिङ्किया के पापा तनु प्यार करले, रिङ्किया के पापा तनु प्यार करले भन्ने है क्या हो गीत, मलाई आउँदैन त गीतको शब्दै थाहा छैन।
ललिपप लाग्यो दाइ, ललिपप लाग्यो। ललिपप लाग्यो दाइ, ललिपप लाग्यो।
ललिपप लागेलु, त्यसमा नाच्न चाहिँ स्वाद पर्छ ललिपप लागेलुमा। कमरिया टुङडुङ टुङडुङ भन्दाखेरि यस्तो कमर हल्लाएर कमरिया टुङडुङ कमरिया करे लपालप ललिपप लागेलु।
ललिपप लागेलु।
हेर्नुहोस् रमाइलो छ आज एकदम, सबैजना खुसी खुसी।
दाइ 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 फेरि जाओस् न जाओस् दाइ।
त्योभन्दा हेर्नुहोस् अब टपिक अनुसार जानै पर्छ, यति भइसकेपछि आउनुहोस् भजन सुरु गरौँ भन्नुभएको छ। बरु अब यो टपिकलाई न्याय दिनै पर्छ, यतिको न्याय दिँदाखेरि अब हेर्नुहोस् अब
यो भजन भनेको गीत भजन एउटै हो, त्यसलाई टेन्सन नलिउँ।
हो हो
हामी भजन पनि सुन्छौँ। हाम्रो त्यो सायद स्याङ्जा कि कहाँको एकजना सर हुनुहुन्छ, मैले उहाँलाई एकदम सम्झिरहेको छु आज।
होइन
उहाँ भएको भए भजन सुन्न मजा आउँथ्यो।
हो हो सुन्न।
नाम चाहिँ सृजन पौडेल।
अनि ऊ टिप्ने फुल टिप्ने मालिनीले होइन,
मालीले टिप्ने हो भन्नु न, मालीले लगाउने पनि हो, टिप्ने पनि हो।
मालिनी होइन त, मालिनी माली भन्छ होइन, मालिनी कि माली?
माली, अँ माली।
ओके ल मालिनी, मालिनी सम्झ्यौँ यसलाई। के अरे ढकिया जो भरि भरि मालिनीले ल्याइन्, फुल ल्याइन् है। ढकिया जो भरि भरि मालिनीले ल्याइन्, उठन कृष्ण फुलमाला लगाऊ, उठन कृष्ण फुलमाला लगाऊ, रे त्रिभुवपति जागा है जाऊ नन्दलाई। हेर्नुहोस् यो एकदम मिठो छ, मलाई यसका उहरू चाहिँ आएन। अब यसमा अनि त्यसपछि यो मालिनीले यसरी फुल ल्याएर उठन कृष्ण फुलमाला लगाऊ भन्ने, अनि त्यसपछि दुध दुहेर ल्याउने अनि यस्तो चढाउने भन्ने पनि थियो शब्दहरू, मैले बिर्सेँ। बुवा आमाले गाउनुहुन्छ, गीता हुनुहुन्छ मेरो बुवा मम्मी, अनि उहाँहरूले चाहिँ गाउनुहुन्छ त्यो अलिअलि एक दुईवटा बडा मिठो हुन्छ कि।
उतातिरको रुम मैले इन्ड गरिदियो होइन, यतातिर अब भेलबाडी आउँछ। ल साथीहरू रमाइलो गरौँ है साथीहरू। ल
इन गर्ने नि होइन, त्यहाँ एक थरी बस्थे आनन्द हुन्थ्यो। उग्रवादीहरू आउँछ नि अहिले, फेरि त्यही राक्षस र यामै आउँछन्, दुइटा लड्छन्, छोडिदिनु पर्ने।
होइन, उनीहरू आज बस्दैन भने के, उनीहरू अगाडिदेखि नै हानिसकेको छ, उनीहरूको रेन्ज पुगिसकेको छ।
अनि ल अब त्यति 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 भइसक्छ।
दाजुहरू नमस्कार, दाजुहरू नमस्कार, रात्रिकालीन नमस्कार दाजुहरू।
लन्दाई लन्दाई
हजुर
तपाईँले त्यो
योपालिको तिजमा पनि बुढीलाई माइत पठाउनु भएन भने तपाईँ यसपछि नमस्कार पनि भन्न पाउनुहुन्न। हेर्नुहोस् कहाँ गए,
नदियाको पार भन्ने
बुढीलाई माइत पठाउने मात्रै होइन, छड्के किनिदिने भन्ने कुरो छ त, तपाईँले किनिदिनु है राजु दाई, म भाउजूलाई फोन गरेर सोध्छु है फेरि।
नेपाल दाइ,
होइन नि यहाँ हाम्रो गरिबजी हुनुहुन्छ, कति वर्षदेखि मिसेसलाई माइत पठाउनु भएको छैन, कहाँ गए?
नेपाल दाइ, होइन होइन,
त्यो नदियाको पारको गीत त्यो सुनिदिउँ न दाइ एउटा, तल तपाईँलाई पक्कै थाहा छ होला कि दाइ।
हात उठाउनु न।
नेपाल दाइ,
हजुर
अब यो तिजमा श्रीमती मात्रै माइत जाने कि दसैँमा मलाई पनि बोलाउँछन् हो?
बोलाउँछन् बोलाउँछन् बोलाउँछन्, ढुक्क।
ढुक्कै हो नि। ल ल सर,
एउटा रातो बाख्रो किन्नु, कान बटाएर जानु।
हजुर हजुर।
मैले यहाँ हार्मोनियममा छु, तपाईँलाई यसो कड बजाइदिन्छु, तपाईँ गीत गाउनुहोस् यार।
अब
ल।
गीत गाउने भन्दा पनि सुन्नुहोस्, आज हेर्नुहोस् साउनको सङ्क्रान्ति, साउन महिना भनेको हाम्रो एकदम एकदम पवित्र महिना हो।
कुनाको गीतको लागि चाहिँ
बरु साउनमा के गर्ने भन्नुहुन्छ भने शिवलिङ्गमा जल चढाउनुहोस् होइन, त्यही
हाम्रो दसैँ हो क्या, हामी सेयर बजारको लागि दसैँ आएको हो। साउन महिना भनेको त्यो घटस्थापना जसरी घटस्थापनापछि दसैँ सुरुवात हुन्छ नि, हो त्यसै गरी साउन महिना सुरुवात गर्नु भनेको हाम्रो लागि दसैँ सुरुवात हुनु जस्तै हो क्या, हाम्रो लागि त दसैँ आएको हो अहिले होइन।
हो।
अब त्यो कुरा बुझ्नु पर्यो साथीहरूले होइन।
साथमा भोलिको दिन सम्झिरहेको छु कि मैले, भोलि एकैछिन रातो हुनुपर्छ, साथीहरूको ओठ मुख तालु सब सुक्छन् फेरि, यो सब फुर्ती कहाँ हराउँछ हराउँछ।
त्यो पनि हो।
भोलि त सर रातो हुन्न है, भोलि पर्सि रातो हुन्न सर। अब रातो कहिले हुन्छ थाहा छैन।
कस्तो यार, तपाईँले मार्केटै बुझ्नु भएको छैन। आज 16 अर्ब बेच्ने मान्छेले आइतबार फर्स्ट टाइममा बाई गर्दाखेरि 6-7 अर्बको भोल्युम फर्स्टमा एक घन्टामै आउँछ, कसरी मार्केट रातो हुन्छ यार? के कुरो गर्नुहुन्छ यार?
सही हो, सही हो, सही हो, एनालाइसिस आफ्नै हो, ठिक हो।
एलेक्स दाईलाई ट्याङ्कीजीले सिकाउने, हरिवंशलाई अब अर्को कसले सिकाउने भने यस्तै हो क्या, के गाह्रो छ।
बस
त्यो पानको पात खुवाउन पाए हुन्थ्यो त। होइ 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 गर्दै।
नलिन्छ कहाँ जन्ती झरे जस्तो गर्ती झरे त लक्ष्मी दाईको गाउँबाट के हो?
अब त्यहाँ त बेचिसके सबै टाकटुक पारेर, चप्पल पड्काएर बुढा त पुतली सडकमा घर किन्ने रे।
नगरकोट।
खोइ कहाँ गयो रमिताजी, बोल्दैन नि त अहिले त। पुतली सडकमा बैना गरिसक्नु पऱ्यो लक्ष्मीदाले घर। ए लक्ष्मीदा के हो कुरो, तपाईँ यहीँ हुनुहुँदो रहेछ त?
सिडिएसीको छेउमै हो।
अँ त्यही पुतली सडकमा बैना गर्नु पऱ्यो भक्तपुर बेचेर। दाजु, ए दाजु, सिटी लाएर सकिएन? हुजुर भन्नुहुन्छ हुजुर। फेरि अर्को समाचार चाहिने है भगवान्, 10 रुपियाँको पत्रिका किन्नु नल्याएर।
ह्यान्जोले मलाई चिया खुवाउँछु भनेको छ होइन, अब चिया कहिले खुवाउँछ, ह्यान्जो कता छ होइन?
ऊ आएर खुवाउँछु भनेको छ कि तपाईँलाई बोलाएको छ?
होइन, उसले आएर म खुवाउँछु चिया खुवाउँछु भाइ, के अरे चिया खुवाउँछु दाइ भनेर भन्दै थियो होइन ह्यान्जोले होइन, आएर खुवाउँछु भनेको